राति बसेर गेम हेऱ्यो, आज थाहा हुन्छ होला जाबी अलोन्सोको फुटबल वास्तवमा कस्तो हो भनेर। तर राउल असेन्सियोले भन्छन् आज थाहा हुँदैन। सुरुमै रेड कार्ड प्राप्त गरिसकेपछि यहाँ गेम डोमिनेट गर्नको लागि गाह्रो थियो रियल मड्रिडलाई, तर रियल मड्रिड 10 म्यान जाँदाखेरि बलसँग कम्फर्टेबल पनि देखियो। केही चिनिएका फिगर पनि थिएन यहाँ पचुकासँग। स्यालोमन रन्डन थिए जो न्युक्यासलबाट खेल्ने गर्थ्यो भने एउटा यङ ब्राइट र उदाइरहेका खेलाडी छन् यहाँ पचुकासँग। इलियास मोन्टियालले रियल मड्रिडको यो टिमको अगेन्स्टमा मिडफिल्ड रन पनि गरेका छन् भने मिडफिल्डबाट रियल मड्रिडको लागि दुईवटा गोल निक्लेको छ। अब भालभर्डे र बेलिङ्गमले पनि गोल गरेका छन्। पनि हामीले यहाँ मिडफिल्डमा के देखियो भने आर्दा गुलरको एउटा राम्रो पर्फर्मेन्स पनि हामीले देखेका छौँ। रियल मड्रिड जो अल हिलालसँग ड्र गर्न पुगेको थियो त्योबाट आजको खेलमा सुरुमा रेड कार्ड पाउने बित्तिकै चाहिँ गेम कता जाला भन्ने कुरामा चाहिँ I think नतिजा भने रियल मड्रिडसँग छ। तर जुन साइनहरू रहेको छ अझै पनि जाबीले फ्लुइडली कसरी खेलाउँछन् भने रियल मड्रिडको बारेमा अझै भन्न सकिनँ। स्ट्यान्ड आउट पर्फर्मर तपाईँलाई सबलाई थाहा छ, डिन हाउसेन। डिन हाउसेन यस्तो राम्रो प्लेयर साइन गरेको छ रियल मड्रिडले 58 मिलियनमा, 20 वर्षको सेन्टर ब्याक, त्यो मिडफिल्डमा आएर अगाडि बढेर पास खेलिरहेको थियो। क्रुजलाई मिस गर्छ यो टिमले, तर सायद यदि उनी यति अगाडि मिडफिल्डमा चढ्ने गर्दछन् भने चाहिँ क्रुजले खेलिनेवाला पासेसहरू चाहिँ यहाँ पक्कै पनि भेटाउनेछ रियल मड्रिडले। गोन्जालो गार्सियाको बारेमा हामीले कुरा गर्नुपर्छ, किनभने उनी एउटा एकाडेमी प्रोडक्ट पनि हुन् र उनलाई यो सिजन कति लामोसम्म चान्स दिन्छ त। जब मौका पाएको छन्, लास्ट गेम पनि राम्रो खेलेका थिए, आज पनि उनी राम्रो खेलेका छन्। फ्रेङ्क गार्सिया लेफ्ट ब्याक पोजिसनबाट राम्रो खेलेका छन्, तर हे यो क्लब वर्ल्ड कप मात्रै हो, यहाँ टिमहरू तपाईँहरूभन्दा पहिले गेम टाइम सर्टेन खेलेर पनि आएको छ। त्यस कारणले गर्दाखेरि सिजन कस्तो जान्छ भनेर जज गर्न गाह्रो छ। तर हेरौँ रियल मड्रिड यो क्लब वर्ल्ड कपको यात्रामा कति लामो यात्रा चाहिँ तय गर्छ।